मैले खोर यसरी बनाएँ भनेर तपाईँले पनि यसै गरी बनाउनुपर्छ भन्ने छैन। मैले त हन्डर खाँदै खाँदै यत्रो 5-7 वर्ष 10 वर्ष पछाडिको चाहिँ सङ्घर्षपछि चाहिँ बनाएको संरचनाहरू हो। यो चाहिँ महँगो मूल्यको भन्दा पनि व्यवस्थित चाहियो कि त्यसले गर्दाखेरि हामीसँग बाँस छ होइन, त्यसपछि हामीसँग काठहरू छ, हामीसँग खरहरू छ, छानाहरूको युज गर्ला, ढुङ्गाहरू छ, हामीसँग जे जे छ त्यो त्यो कुरालाई युज गर्न सक्नुभयो। बिहानदेखि बेलुकासम्मको घाम खोरमा लागिरहोस् भन्ने कन्सेप्टले खोरको मोडा फर्काउने भन्छौँ हामीले। त्यसपछि हामीले लम्बाइको भाग चाहिँ आवश्यकता अनुसार, चौडाइको भाग चाहिँ विशेष गरी 25 फिटभन्दा बढी बनाउनु हुँदैन। हामीले छानाको भाग बिचको हाइट भनेको हामीले 8 फिट 9 फिट राख्नुपर्ने हुन्छ, बिचको नमस्ते भएको हाइट भने। अब हामीले साइड साइडको दुईपट्टिको भनेको चाहिँ मिनिमम 6 फिट राख्नुपर्छ। हाम्रो चाहिँ 6.5 फिट 7 फिटसम्म छ। माथिबाट झरेको शीत त्यही जुट बोराले माथि नै सोस्छ र त्यसले चाहिँ त्यो त्यहीँ सोस्छ, राति राति बिहान बिहानी पख शीत पर्छ त्यो त्यहीँ सोस्छ, दिउँसो घाम लाग्छ, फेरि त्यो चाहिँ ओभानो भइहाल्छ। र यो सम्भवतः नेपालमा एउटै खोर होला जहाँ डे र नाइट एउटै खोरमा राखिन्छ, यस्तो खोर छैन। योभन्दा बाहिरबाट जस्ता युज गरिएको छ, टिन युज गरिएको छ र यो टिनभन्दा पछाडिबाट हामीले काठ युज गरेका छौँ। यतापट्टि साइडमा चाहिँ अब हामीले यी प्यासेजमा पनि हामीले बाख्रा राखिदिन सकेका छौँ है। यसरी चाहिँ हामीले खोर नभएको बेला पनि युटिलाइजमा ल्याउन सक्छौँ। जति सक्दो हामीले चाहिँ ठाउँमा ठाउँलाई युटिलाइज गरेर लिएर आएका छौँ। हामी आत्तिएर बरु महँगो पऱ्यो नि मरोस्, हामीलाई चाहिँ यो चाहिँ कलर भएको जस्ता चाहियो अथवा बढी वर्ष टिकाउ हुने चाहियो भनेर चाहिँ हामीले माग गऱ्यौँ। त्यो अनुसारको हामीलाई जस्ताहरू चाहिँ हामीले खरिद गरेर ल्यायौँ बजारबाट। अहिले हाम्रो चाहिँ यो हालेको 4 वर्ष नै पुगेको छैन, जम्मै ठाउँमा खिया लाएर पानी चुहिराखेको छ, रङ्गिन जस्ता।
रङ्गिन जस्ता।
खोरमा धेरै लगानी गरेर बाख्राबाट बेनिफिट हुने होइन। आजसम्म नेपालमा बाख्राको खोर यस्तो हुनुपर्छ भनेर बनाउने खालको इन्जिनियर को छ? र त्यसपछि छर्ने ग्यापहरू पनि हामीले जम्मै यसरी औँलासँगै औँला चाहिँ यसरी चाहिँ हाम्रो हात छिर्ने गरी चाहिँ यसरी राखेका छौँ। यसो गर्दाखेरि चाहिँ बर्गौला माथि बस्दैन र टाँड पनि लामो समयसम्म टिक्छ। सामान्यतया अब हामीले यतापट्टि चाहिँ पाठापट्टि भयो, पाठापट्टि सर आँगन निस्किने ठाउँको चाहिँ यसै गरी खेल्ने एउटा प्ले ग्राउन्ड बनाइदिनु पऱ्यो। सकेसम्म यो टाँड राख्ने भाग र पिल्लर भाग चाहिँ टाइपिङै गर्ने, टाइपिङ गर्नुभयो भने चाहिँ लामो समय टिकाउ हुन्छ।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ यामलाल लामा। आज हामी अमृत तिवारी सरको फार्ममा छौँ। उहाँको बारेमा धेरै परिचय दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। उहाँले आजको यो भिडियो श्रृङ्खलामा तपाईँलाई बाख्राको खोर कस्तो बनाउनुपर्छ, कति लगानीमा बाख्राको खोर बनाउन सकिन्छ, के कस्ता मेटेरियलहरू प्रयोग गरेर चाहिँ बाख्राको खोर बनाउनुपर्छ भन्ने लगायतका बाख्रा खोरसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिनुहुनेछ। म ढिला नगरी अमृत तिवारीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? आजको यो भिडियो श्रृङ्खलामा हामी बाख्राको खोर कस्तो बनाउने, कसरी बनाउने, के कस्ता मेटेरियलहरू प्रयोग गर्ने होइन, कति लगानी गर्ने भन्ने लगायत खोरसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिनेछौँ। विशेष गरेर बाख्राको खोर कस्तो हुनुपर्छ त भन्ने विषयमा तपाईँले आफ्नो अनुभवहरू बाँड्नुहुनेछ।
हजुर,
हामीलाई सर जानकारी दिनुहोला, दर्शकहरूलाई बताइदिनु होला।
धन्यवाद यहाँहरूलाई। एउटा महत्त्वपूर्ण अवसर पनि हो र सँगसँगै व्यवसाय कसरी गर्ने भनेर चाहिँ भौतारिरहनु भएका युवा साथीहरूलाई यो भिडियोले एउटा अलिकति प्रभावकारी भूमिका पनि निर्वाह गर्न सक्छ। र यो बाख्राको खोर भन्ने बित्तिकै हाम्रो भूगोल अनुसारको बनाउनु पर्ने हुन्छ। हामीले यहाँ एउटा यस्तो खालको संरचना बनायौँ भनेर यस्तै खालको संरचना बनाउनुपर्छ भन्ने कुरा होइन। र यो हामीले बनाएका कुराहरू तपाईँको भूगोललाई नमिल्न पनि सक्छ। त्यसले गर्दा हाम्रो यो भूगोलको लागि चाहिँ हामीले कसरी बनाएका छौँ अनि तातोमा कसरी बनाउने, गर्मी ठाउँमा जाडो ठाउँमा चाहिँ कसरी खोर निर्माण गर्ने भन्ने कुराहरू चाहिँ सरसर्ती अब भिडियो हेर्दै हेर्दै जाम्ला। र हामी खोरभित्र प्रवेश पनि गर्दैछौँ र खोरभित्र प्रवेश गर्दै हामीले कुन कोठामा कसरी बाख्रा राखेका छौँ, बाटो पाठापट्टि कहाँ राख्ने, ब्रिड बोका कहाँ राख्ने, अनि ब्याएका बाख्रा कहाँ राख्ने, होइन गर्मी बाख्रा हेरचाह कसरी गर्ने, त्यसपछि गर्मी सिजनमा खोर कसरी तापक्रम चाहिँ मुक्त बनाउने अथवा जाडो सिजनमा कसरी तापक्रम बनाउने, अनि कति कति ग्यापमा चाहिँ हामीले टाँडको लिस्टीहरू ठोक्नुपर्ने हुन्छ, तल मलमूत्र कसरी कलेक्सन हुन्छ होइन, सरसफाइ कसरी म्यानेजमेन्ट गर्ने, घाँस कसरी खुवाउने, दाना पानीको व्यवस्थापन भाँडाहरू कसरी बनाउने भन्ने कुराहरू लगायतका कुराहरू चाहिँ हामी चाहिँ कोठा वाइज शीर्षक वाइज हेर्दै जाँदाखेरि चाहिँ सबै कुराहरू बुझिन्छ। र अहिले मैले चाहिँ खोरभित्र यहाँहरूलाई निमन्त्रणा गरेँ। सबभन्दा पहिला अहिले हामी यो ठुलो खोरमा आइपुगेका छौँ। योभन्दा पहिला गेटको कुराहरू अहिले हामी फर्म भिजिटमा आउने बेलामा कसरी आउँछौँ प्रक्रिया वाइज भन्ने कुराहरू गरौँला। र हामीले यहाँ चाहिँ प्रवेश निषेध जरिवाना रु 500 लाग्ने छ भनेर लेखेका छौँ। यो चाहिँ किन लेखेको हो भने प्रवेश निषेध किन गर्नुपर्छ भन्दाखेरि हामीले सास भएको चिज पाल्ने ठाउँ बेलामा हामी घरबाट हिँड्दाखेरि स्वस्थ भएर आएका छौँ अथवा बाटोमा हिँड्दै गर्दाखेरि ब्याक्टेरियल इन्फेक्सन भएर आयौँ अथवा त्यस्तो रोग फैलिएको सङ्क्रमण भएको ठाउँबाट टेकेर आउँदाखेरि हाम्रो शरीरमा ब्याक्टेरिया आउँछ, त्यो सामान्य ब्याक्टेरियाले चाहिँ यो बाख्राहरूमा चाहिँ धेरै समस्या हुन्छ भन्ने कन्सेप्टले हामीले यो चाहिँ मुख्य खोरभित्र प्रवेश कसैलाई पनि गराउँदैनौँ।
अहिले हामी चाहिँ अब भिडियो बनाउने क्रममा सबै कुराहरू बुझाउनु पर्ने, देखाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ प्रवेश गराउँदैछु। र यसमा पनि हामीले प्रक्रिया वाइज हामीले हातगोडा धोएर हामीले यहीँ फर्मको चाहिँ चप्पलहरू युज गरेर हामी भित्र छिर्दैछौँ। र यो प्रसङ्ग हुनसक्छ, मिडियाहरू आउने बेलामा चाहिँ खोरभित्र प्रवेश गराउने, हामी तालिम लिने मान्छेलाई चाहिँ किन नगराउने भन्नुहुन्छ साथीहरूले। त्यो भएर मैले साथीहरूलाई पनि चाहिँ क्लियर हुने कन्सेप्टले चाहिँ यो पनि भन्ने। र यो चाहिँ हामीले जरिवाना रु 500 भनेर चाहिँ जरिवाना पैसा लिनको लागि राखिएको होइन, एउटा सावधानी अपनाउनको लागि मात्र लेखिएको कुरा हो। कतिपय साथीहरूले चाहिँ ल 500 रुपियाँ चाहिँ प्रवेश शुल्क, ल 500 रुपियाँ लिनु हामी छिर्छौँ भन्नुहुन्छ। यो चाहिँ हामीले 500 रुपियाँ लिनको लागि राखिएको कुरा होइन। अघि नै भनिसकेँ मैले, सामान्यतया हामीले 5-7 रुपियाँलाई चाहिँ उपचार हुने खालको मात्र ब्याक्टेरिया आयो भने पनि हामीले 100, 150, 200 बाख्रा राख्दाखेरि, 300 बाख्रा राख्दाखेरि चाहिँ 5 रुपियाँले मात्र उपचार गर्नु पऱ्यो भने लागत बढी पर्न आउँछ। कतिपय रोगहरू चाहिँ यस्तो खालको डिजिजहरू हुन्छ जुन कतिपय चाहिँ भाइरसहरू पनि हुन्छ, त्यस्तो कुराहरू भयो भने हामीले उपचारै गर्न भ्याउँदैनौँ। त्यसले गर्दाखेरि पनि हामीले सावधानी अपनाउनको लागि चाहिँ यो कुराहरू राखिएको हो। यो सबैजनाले राख्न जरुरी छ। र तपाईँ आफै फार्म सञ्चालक हो, तपाईँ आफै बाहिर घुमेर आउनुभयो, अरू फार्मतिर गएर आउनुभयो, मेरो फार्म त हो नि भनेर चाहिँ सुई सुई गएर भित्र गइहाल्नु हुँदैन, रोग तपाईँले पनि ल्याउनु भएको हुन्छ। र यो कुराहरू अब हाम्रो नेपालमा चाहिँ यो बायोसेक्युरिटीको बारेमा त्यति धेरै कुराहरू चाहिँ छैन, तर यो चाहिँ हामीले यहाँ गरेको चाहिँ एउटा नाटक जस्तो मात्रै हो। जुन बायोसेक्युरिटी भनेको हरेक व्यवसायमा सक्सेस हुनको लागि चाहिन्छ, जुन बाहिरबाट आउने चाहिँ ब्याक्टेरियल इन्फेक्सनको लागि रोक्नको लागि। र हामीले फार्म बनाएका छौँ भने पनि वरिपरि चाहिँ सामान्यतया तारबार चाहिँ लगाउनु होला। हामीले तारबार लगाउँदाखेरि जालीको सकेनौँ भने पनि स्थानीय स्रोत साधन के छ त्यसलाई पनि प्रयोगमा ल्याउँ, किनभने धेरै चाहिँ चरीचरणका बाख्राहरू फार्ममा आउने अथवा चाहिँ कुकुरहरू जङ्गली जनावरहरू आउने यस्ता विभिन्न समस्याहरूले उनीहरूलेबाट पनि चाहिँ जो चाहिँ ब्याक्टेरियाहरू ल्याउन सक्छ, त्यो कारणले सावधानी अपनाउँ भनेर एक नम्बरमा भने। र हामी फार्म प्रवेश गरिसकेका छौँ भित्र। र प्रवेश गर्दाखेरि चाहिँ अब हामीले यहाँ यो संरचनाहरू यसरी निर्माण गरिएको छ। र अहिले हामीले चाहिँ यो बिहान पानी खुवाउने बेला हुँदैछ, त्यो भएर अहिले पाठाहरू यहाँ जिगज्याग छन्, एकछिनपछि सबै आफ्नो ठाउँमा जाँदा व्यवस्थापन मिल्छ। र हामीले यहाँ कोठा नम्बर 1 भनेर लेखेका छौँ। कोठा नम्बर 1 मा चाहिँ हाम्रो वयस्क माउहरू छन्। हामीले वयस्क माउहरू राख्दाखेरि चाहिँ एउटा कोठामा यो 10 फिट बाई 10 फिटको कोठा हो, 10 फिट बाई 10 फिट, 10 फिट बाई 8 फिटको पनि छ कतिपय ठाउँहरूमा। हामीले एउटा कोठामा चाहिँ हामीले जम्मा 5वटा 6वटा मात्रै माउहरू राख्नुपर्ने हुन्छ। यो माउहरू चाहिँ राख्दाखेरि हामीले धेरै राख्नु हुँदैन, एकले अर्कालाई हान्छ, हान्दाखेरि चाहिँ गरिने बाख्राहरू तुवाउने हुन्छ र त्यसपछि खानको लागि चाहिँ ठाउँ पुग्दैन। त्यो कारणले गर्दाखेरि 5देखि 6वटा 7वटासम्म बाख्रा राख्दाखेरि चाहिँ सुइटेबल मानिन्छ।
जस्तो सुरुमा खोर बनाउने बेलामा चाहिँ अथवा जसले बाख्रा पालन गर्दै हुनुहुन्छ, जसले खोर बनाउँदै हुनुहुन्छ, उहाँहरूले सुरुमा ध्यान दिनुपर्ने कुराहरूबाट चाहिँ
सबभन्दा पहिला हामीले बाख्रा पालन सुरु गर्नुभन्दा पहिला हामीले भूगोल कस्तो छ पहिला चाहिँ भूगोल छनौट गर्नुपर्छ। भूगोल छनौट गर्दाखेरि हामीले भन्नलाई चाहिँ किताबी भाषा दक्षिणमा पश्चिमबाट मोडा अथवा पूर्वी मोडा होइन, यस्ता विभिन्न कुराहरू लेखिएको हुन्छ भूगोल अनुसार। तर हामीले चाहिँ खोर बनाउँदाखेरि चाहिँ हाम्रो यस्तो मोडाहरू भनेर मिल्दैन। हामीले भन्दाखेरि चाहिँ के गर्नुपर्छ भने बिहान घाम कहाँबाट झुल्किन्छ, बेलुका कताबाट अस्ताउँछ, त्यो दुईवटा कुरालाई ख्याल गर्नु पर्यो। झुल्किने त पूर्वबाट नै हो, तर सबैले पूर्वबाट भन्दाखेरि पनि हामीले बाख्रा पाल्ने ठाउँको भूगोलमा बिहान झुल्किने कुन एरियाबाट भन्न खोजेको हो र बेलुका कुन एरियाबाट अस्ताउँछ त्यसलाई याद गर्ने। र यो हामीले बनाएका खोर पनि धेरै कुराबाट कमजोरी छ। यो कमजोरी पक्ष पनि मैले भन्छु, यो आगामी दिनमा नयाँ चाहिँ सुरु गर्ने साथीहरूले चाहिँ यो सुधार्न सक्नुहुन्छ। बिहान झुल्किने घाम याद गर्ने र बेलुका अस्ताउने घाम याद गर्ने र बिहान झुल्किएको र बेलुका अस्ताउने ठाउँको लागि चाहिँ आधार मानेर बिहानदेखि बेलुकासम्मको घाम खोरमा लागिरहोस् भन्ने कन्सेप्टले खोरको मोडा फर्काउने भन्छौँ हामीले। त्यो भनेको के हो भने जस्तो फर इक्जाम्पल हाम्रो घाम यहाँबाट झुल्किन्छ, यता पूर्व पऱ्यो, हाम्रो खोर चाहिँ यस्तो लम्बाइ बनाएका छौँ, यस्तो लम्बाइ बनाउनु उल्टो भयो। यो खास खोर भनेको यस्तो हुनुपर्थ्यो, यस्तो भएको थियो भने बिहान लागेको घाम यस्तो गरी घुमेर आएर यताबाट अस्ताउँछ भनेपछि बिहानदेखि बेलुकासम्म घाम लागिरहन्थ्यो भनेपछि खोरहरू ओभानो हुन्थे। त्यसपछि बाख्राहरूले चाहिँ ब्याक्टेरियल इन्फेक्सन कतिपय ब्याक्टेरियाहरू त्यो घामको प्रकाशले मारिदिन्थ्यो र पाठापाठीहरू पनि राम्रो हुन्थे। र बाख्राहरूमा पनि जस्तै हामीले यो सेपिलो ठाउँमा गरेको स्याहारभन्दा पारिलो ठाउँमा भएको बाख्रा उही दाना पानी उही स्याहार सुसार गर्दाखेरि 5-7 किलोको चाहिँ वर्षमा बढी आउनु स्वाभाविक नै हो, त्यसलाई नर्मल मानिन्छ। त्यसले गर्दाखेरि खोरको मोडा फर्काउँदा बिहान घाम लागेको बेलुका अस्ताउने बेलादेखिबाट बिहानदेखि बेलुकासम्म लागिरहोस् भन्ने कन्सेप्टले खोरको मोडा फर्काउनु भयो भने पुग्यो। अब अर्को कुरा भनेको जमिनको सतहबाट कति हाइटमा टाँट राख्ने भन्ने कुरा आउँछ। टाँट राख्दाखेरि हामीले जमिनको सतहबाट माथि लम्बाइ र चौडाइ कति बनाउने भन्नेमा नि भर पर्छ। अब मैले एउटा बोली बोल्दै गर्दाखेरि यो बोलीभित्र धेरै कुरा मिसिएको हुन्छ, छोटो समयमा धेरै कुरा गर्न सकिँदैन। त्यसपछि हामीले लम्बाइको भाग चाहिँ आवश्यकता अनुसार, चौडाइको भाग चाहिँ विशेष गरी 25 फिटभन्दा बढी बनाउनु हुँदैन। 25 फिटभन्दा बढी बनाइयो भने चौडाइको भाग बढी भएपछि एमोनिया ग्यासभित्र भरिन्छ। त्यो ग्यासले गर्दाखेरि चाहिँ बाख्राहरू खोक्ने, सेगान बगाउने, छेर्ने यस्ता विभिन्न समस्याहरू हुन्छ। त्यसले गर्दा जमिनको सतहबाट माथिको हाइट 4 फिटदेखिबाट 6 फिटसम्म राख्न सक्छौँ अथवा 3.5 फिटदेखिबाट 7 फिटसम्म राख्न सक्छौँ, त्यो आवश्यकता अनुसार।
गर्मी ठाउँ छ, बढी चाहिँ तपाईँको चाहिँ बढी गर्मी हुन्छ भने तलबाट चाहिँ ग्यास पनि पास होस्, सधैँ चाहिँ बाख्राहरू खेल्न पाउनु भन्ने कन्सेप्टले हो भने चाहिँ अलिकति हाइट बढी राख्नु पऱ्यो। जाडो ठाउँ छ भने गर्मीमा चाहिँ हाइट बढाउने, फेरि जाडो महिनामा चाहिँ बढी चिसो आउने भयो भने बाख्रा बचाउन सकिँदैन। प्रकृति त परिवर्तनशील छ, जहाँ गर्मीमा राख्नुपर्छ गर्मीमा जाडोमा पनि राख्नुपर्छ, त्यो दुइटै कुरालाई चाहिँ प्रभावकारी हुने गरी चाहिँ राख्नु पऱ्यो। र त्यसपछि हामीले त चाहिँ जमिनदेखि माथिको टाँडको हाइट भइसके पछाडि अब टाँडभन्दा माथिको छानो कति राख्ने भन्ने कुरा आउँछ। हामीले चौडाइको भाग 25 फिट बनायौँ भने हामीले छानोको भाग बिचको हाइट भनेको हामीले 8 फिट 9 फिट राख्नुपर्ने हुन्छ, बिचको नमस्ते भएको हाइट भने। अब हामीले साइड साइडको दुईपट्टिको भनेको चाहिँ मिनिमम 6 फिट राख्नुपर्छ। हाम्रो चाहिँ 6.5 फिट 7 फिटसम्म छ दुईपट्टि साइडको हाइट है। त्यसपछि अब हामीले छानो के युज गर्ने भन्ने कुरा आउँछ। छानो विशेष गरी बाख्राको लागि पहिला जस्तै गरी ढुङ्गाको चाहिँ छानो भएको चाहिँ घरहरू भयो भने, खरको घरहरू भयो भने त राम्रो मानिन्छ, किनभने त्यहाँ चाहिँ तातो हुन्छ। अब हामी कहाँ चाहिँ त्यस्तो चाहिँ संरचनाहरू बनाउन सक्दैनौँ हामीले अहिले, अब प्रविधि नै नयाँ आइसक्यो होइन। त्यो कारणले गर्दा हामीले जस्ताहरू युज गर्ने चलन छ। जस्ताहरू युज गर्दाखेरि चाहिँ जस्ताहरू बढी चिसो हुन्छ, जस्ता चिसो हुन्छ, माथिबाट शीत चुइन्छ। शीतले गर्दाखेरि चाहिँ एक थोपा शीत बराबर बाख्रा एउटा रोग भनिन्छ। बाख्रा चाहिँ एकदमै चिसो मान्ने, झिकझिक मान्ने, त्यसपछि शरीरमा खाएको कुरा शरीरमा नलाग्ने, यस्ता समस्याहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले माथिबाट जस्ता लागेपछि कतिपयले भन्नुहुन्छ जस्ताभन्दा माथिबाट पराल छापिदिने अथवा पत्करहरू हालिदिने अथवा जस्ताभन्दा मुनिबाट चाहिँ प्लाइ राख्ने अथवा म्याट राख्ने भन्नुहुन्छ। तर मैले चाहिँ यी सबै कुराहरूलाई चाहिँ मान्दिनँ। मैले यी कुराहरू अलावा मैले जुट बोरा भन्छु। जुट बोरा राख्ने, जुट बोरा पनि हामीले डबल जुट बोरा नकाटिकन सिँगै सिँगै जुट बोरा सिलाएर राख्ने। त्यसो गर्नुभयो भने माथिबाट झरेको शीत त्यही जुट बोराले माथि नै सोस्छ र त्यसले चाहिँ त्यो त्यहीँ सोस्छ। राति राति बिहान बिहानी पख शीत पर्छ, त्यो त्यहीँ सोस्छ, दिउँसो घाम लाग्छ, फेरि त्यो चाहिँ ओभानो भइहाल्छ। अनि जाडो गर्मी सिजनमा भयो भने तपाईँले अब माथिबाट एकदम बढी चाहिँ जस्तालाई जस्ता तातो हिट भयो, अब त जस्ता हिट भयो भनेपछि पनि हामीले जुट बोरा राखिदिएछ भने तातो धेरै तातो चाहिँ माथि नै उसले चाहिँ रोक्छ र मन्द तातो मात्र तल दिन्छ। यसो गर्दाखेरि चाहिँ हामीले खोरलाई चाहिँ न्यानो सिजनमा, जाडो सिजनमा चाहिँ न्यानो बनाउन सक्यौँ, गर्मी सिजनमा चाहिँ अलिकति जाडो चाहिँ गर्मीबाट चाहिँ बचाउन पनि सक्यौँ। यसरी चाहिँ हामीले खोर बनाउन सक्छौँ। र खोर बनाउँदाखेरि हामीले कोठा नम्बर 1 2 3 4 5 6 हुँदै हामी कहाँ त अब अहिले त 30-32वटा कति छ होइन, नयाँ खोरहरू नम्बरिङ गर्न सकेको छैन मैले, आवश्यकता जति भए पनि पुग्दैन, एकभन्दा पछि अर्को बढ्दै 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 जान्छ। र सामान्यतया हामीले बाख्रा पालन गर्दाखेरि चाहिँ ब्याउने बाख्रा एकपट्टि, ब्याएका एकपट्टि, पाठापाटी एकपट्टि, ब्रिड बोका एकपट्टि राख्ने भन्छौँ। भन्दाखेरि चाहिँ 5वटा 6वटा कोठा भए पुग्छ। र त्यसपछि अब हामीले प्रत्येक हाम्रो चाहिँ क्याबिन कोठा अनुसारको चाहिँ एउटा एउटा झ्यालहरू व्यवस्था गरिएको छ। यो उज्यालोको लागि हो र यो सम्भवतः नेपालमा एउटै खोर होला जहाँ डे र नाइट एउटै खोरमा राखिन्छ, यस्तो खोर छैन। र मैले चाहिँ यसमा देख्दाखेरि चाहिँ सामान्यतया यसो गरी फलामको बारले बारेर चाहिँ यस्तो खालको संरचना रहेछ भन्ने चाहिँ झट्टै हेर्दाखेरि चाहिँ ट्याङ्का जस्तो देखिन्छ यो, तर यहाँ चाहिँ ससाना कुराहरूलाई चाहिँ याद गरिएको छ है। र यसमा हामीले प्रत्येक कोठाहरूमा झ्यालको व्यवस्थापन गरियो र दुईवटा कोठा बराबर एउटा हुने गरी माथिबाट लाइटवाला जस्ता प्रयोग गरियो। लाइटवाला जस्ताले गर्दाखेरि चाहिँ दिउँसो पनि पुरै उज्यालो देखिरहनु भएको छ, हामीले कुनै बत्तीहरू युज गर्न परेको छैन, बाहिर जस्तै गरी उज्यालो देखिएको छ। र अर्को कुरा भनेको हामीले टारको लेभलबाट मैले खोरमै गरेर देखाएँ यी कुराहरू चाहिँ। जस्तै हामीले यो भन्दा मुनिको भाग हाम्रो छेउपट्टि साइडको खोरमा आइपुगेका छौँ अहिले हामी। यो मुनिको भागमा जाँदाखेरि हाम्रो यतापट्टि 6.5 फिट हाइट छ भने यो खोरको भित्तापट्टि साइडमा जाँदाखेरि 3.5 फिट हाइट छ। र यो हाइट चाहिँ अब हामीले यो बाख्रा बस्ने टारभन्दा माथिको भाग यो 3.5 फिट 4 फिटको भाग चाहिँ हामीले काठले नै बारेका छौँ। योभन्दा बाहिरबाट जस्ता युज गरिएको छ, टिन युज गरिएको छ र यो टिनभन्दा पछाडिबाट हामीले काठ युज गरेका छौँ। काठ किन युज गरेको हो भन्दाखेरि चिसो टिन भनेको चिसो हुन्छ, बाख्रालाई यसो चिसो हुन्छ, हाम्रो चिसो ठाउँ छ। अनि हामीले त्यो चिसो ठाउँमा झन् टिनै युज किन गरेको भन्दाखेरि हाम्रो दुईवटा खोलाको चाहिँ दोभान भएको भएर हाम्रो बढी स्याँठ चल्छ, त्यो स्याँठ त यो फल्याकले रोक्न सक्दैन। त्यसले गर्दा बाहिरबाट हामीले टिन युज गऱ्यौँ र भित्रबाट चाहिँ टिनबाट पनि बच्नको लागि र बाख्राहरूको पिसाबले यो टिन नखाओस्, फलाम नखाओस्, खिया नलागोस् भन्नको लागि हामीले भित्रबाट फल्याकको बेरा लगायौँ। र यो फल्याक बेरा लगाउनुमा पनि अहिले मैले भन्न त एउटा शब्दमा एक मिनटमा एउटा कुरा भनिदिइसकेको छु, तर यही कुरा थाहा पाउनलाई मलाई त वर्षौँ लागेको छ। योभन्दा पहिला मैले 5वटा खोरहरू त्यो जम्मै भत्काइसकेको थियो, केही पनि छैन, यो सबै नयाँ संरचना हो। यसमा पनि धेरै कुराहरू कमजोरी गरिएछ। अब नयाँ आउने साथीहरूले यहीँ आएर तालिम लिएर काम गर्ने भएको साथीहरूलाई चाहिँ मैले गरेको कमी कमजोरी यो खोरमा भएका चाहिँ व्यवस्थापनको कुराहरू पनि सुधार्न लगाएको छु भनेपछि अझै राम्रो खोर बन्दैछ। अब टेक्नोलोजी भने आजभन्दा भोलिभन्दा नयाँ नयाँ आउने हो, जति गर्दै गयो त्यति नयाँ चाहिँ ज्ञान आर्जन गर्ने हो। त्यसले गर्दा अब हामीले यो फल्याकलाई ठाडो ठोकिएको थियो पहिला, ठाडो ठोक्दाखेरि फेरि मैले भत्काएर तेर्सो ठोकेको। किन ठाडो ठोक्दाखेरि बिग्रिन्छ भन्दा प्रत्येक हामीले बाख्राले पिसाब फेर्दाखेरि भेट्ने भनेको योभन्दा मुनिको भाग भेट्ने हो।
अब यो ठाडो ठोकियो भने त हामीले भोलिको दिनमा चेन्ज गर्ने बेलामा प्रत्येक काठ चेन्ज गर्नु पर्यो, हाम्रो लागत बढी पर्ने भयो, वेस्टेज सामान जाने भयो। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ फेरि जमिनको सतहबाट चाहिँ यसरी चाहिँ यो तलबाट तारभन्दा माथिबाट चाहिँ तेर्सो ठोक्दै आयो भने योभन्दा माथिको भाग त कहिले पनि केही हुँदैन, बिग्रिँदै बिग्रिन्न। बिग्रिने भनेको तल दुईवटा मात्रै हो, दुईवटा काठ निकालेर फालिदियो भने भोलि फेर पनि सजिलो भयो, लागत पनि कम पर्ने भयो। यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ यो बाहिर चाहिँ सेफ्टी राख्यौँ। र हामीले प्रत्येक कोठामा एउटा झ्याल भनिसकेका छौँ मैले अघि नै। झ्यालभन्दा माथिबाट हामीले यसरी बार पनि युज गरेका छौँ, किनभने बाख्राहरू हान फाल्ने, बाहिरबाट केही कुराहरू आउने अथवा चाहिँ भोलिको दिनमा चाहिँ भइपरि आउने समस्याहरू हुनसक्छ भन्ने कन्सेप्टले यो हामीले चाहिँ बार पनि राख्यौँ। र त्यसपछि अब हामीले माथिबाट लाइटवाला जस्ता कुरा गरिसकेका छौँ। र अर्को कुराहरू हामीले यहाँदेखि टारदेखिबाट 4 फिटको हाइटसम्म चाहिँ फल्याक राख्ने, त्योभन्दा माथि केही पनि बस्दैन, किन राख्नु पऱ्यो भन्ने कुराहरू हुनसक्छ। त्यो ठाउँबाट पनि चिसोपना आउँछ भन्ने कन्सेप्टले चाहिँ हामीले प्लाइ चाहिँ युज गरेको। र माथिको भागमा जुट बोरा अघि नै कुरा गरिसकेँ मैले। जुट बोरा राख्दा कसरी राख्ने, हाम्रो छाउनै मिलेन पनि भन्नुभएको छ साथीहरूले। पहिला केही गर्नु पर्दैन, ट्रसको खोर संरचना बनाउनुहुन्छ। ट्रसको संरचना बनाइसके पछाडि सर्लक्क लाएर तपाईँले खोर छाइसके पछाडि यो मुनिपट्टिबाट यो माथिबाट आएको भाटा हुन्छ, जुन यो हामीले चाहिँ जस्ताको लागि राखेको भाटा छ, त्यो भाटाभन्दा मुनिपट्टिबाट चाहिँ जुट बोरा राख्नुहोस्। जुट बोराभन्दा मुनिबाट एउटा फलामको डन्डी अथवा काठ तपाईँसँग के छ, बाँसको चाहिँ चोया के छ, त्यसलाई चाहिँ तलबाट राखेर यो माथिको डन्डीबाट यहाँ सेफ्टीबाट चाहिँ कसिदिनु भयो भने जुट बोरा अलरेडी अड्डिन्छ। र जुट बोरा राख्नुको फाइदा अघि नै भनिसकेँ मैले, जाडो सिजनमा न्यानो बनाउन सकियो, गर्मी सिजनमा तापक्रम मेन्टेन गर्न सकियो। यसले शीत पनि माथि राखिदिन्छ, बढी तातेर आउने हिटलाई पनि यसले माथि नै म्यानेज गरिदिन्छ र बाख्रालाई मन्द तातो मात्रै हुन्छ। यसरी चाहिँ हामीले खोर म्यानेजमेन्ट गर्नु पर्यो। खोर बनाउँदाखेरि हामीले लम्बाइ कति बनाउने, चौडाइ कति बनाउनेमा भर पर्छ। चौडाइको मात्रा 25 फिट बनाउनु भयो भने यतापट्टि हामीले 9 फिट, उतापट्टि 9 फिट, 18 फिट र बिचमा 6 फिट प्यासेज गरेका छौँ हामीले चाहिँ। 1 फिट दायाँ बायाँ जस्ताले गएको छ र 6 फिट प्यासेज राख्दाखेरि चाहिँ हामीले यो बिचको भागमा मजाले हामी आवाजाव गर्न मिल्यो। र आवाजाव गर्न मिलिसके पछाडि यतापट्टि साइडमा 1 फिट डुलले खान्छ, यतापट्टि साइडमा पनि 1 फिट डुलले खान्छ, दुईपट्टि साइडमा नै 1-1 फिट डुल्ने खान्छ र 4 फिट चाहिँ हामीलाई हिँड्नको लागि आवाजाव गर्नको लागि सजिलो गरी कन्सेप्ट हुने भएको भएर हामीले 4 चाहिँ 6 फिटको प्यासेज राखेर 1 फिट डुल, 1 फिट डुल, 4 फिट चाहिँ खाली छ हामीसँग। र यसै गरी हामीसँग बाख्रा धेरै भएको बेलामा हामीले भोलि चाहिँ म्यानेज गर्न सकेनौँ भने यतापट्टि चाहिँ फर्किन सक्नुहुन्छ। यतापट्टि साइडमा चाहिँ अब हामीले यी प्यासेजमा पनि हामीले बाख्रा राखिदिन सकेका छौँ है। यसरी चाहिँ हामीले खोर नभएको बेला पनि युटिलाइजमा ल्याउन सक्छौँ। जति सक्दो हामीले चाहिँ ठाउँलाई युटिलाइज गरेर लिएर आएको छौँ। र यो बाख्राहरू चाहिँ अब अहिले हामीले घाँसको कुराहरू गऱ्यौँ। यो भिडियो हेर्नुभन्दा पहिला घाँसको बारेमा भिडियोहरू खोजेर हेर्नु होला, हाम्रो पार्ट 1 पार्ट 2 छ। त्यो भिडियोहरूमा भने अनुसारकै घाँसको जातहरू लगाउन सक्नुभयो भने त्यही अनुसारको खाने खुवाउँदाखेरि चाहिँ बाख्राहरू पनि यति राम्रो देख्न सकिन्छ। यो हामीले चाहिँ पर्सेन्टेजको हिसाबले भन्दै हुनुहुन्छ होला साथीहरूले, धेरै पर्सेन्टको बाख्रा हो भन्नु होला, मात्र यो 50% बाख्रा हो। दाना पानी म्यानेज भयो, राम्रोसँग घाँस खाना खानकी खान पायो भने बाख्राहरू धेरै राम्रा हुन्छन्। बाख्रा पाल्दाखेरि हामीलाई कलर चाहिन्छ भन्ने कुरा पनि होइन, हामीले सम्म डिस्कलर राखेका छौँ। यी कुराहरू अहिले बोयर बाख्रा छान्ने हाम्रो छुट्टै भिडियो बन्छ, यो पनि खोजेर हेर्नु होला, त्यो कुरामा बताउँला। र अहिले हाम्रो विशेष गरी चाहिँ खोरको मात्र टपिक्स भएको भएर अहिले हामीले खोरको बारेमा ब्रिफिङ गर्न लाग्छौँ। हामीले ढोकाबाट ठिक्क ठिक्क भित्र प्रवेश गरौँ। हाम्रो दुईपट्टि साइडमा कोठाहरू छन्, बिचमा प्यासेज छ र त्यहाँबाट प्रवेश गर्ने बित्तिकै ढोका छेउमा चाहिँ कहिले पनि पाटापाटी राख्ने क्याबिनेट बनाउनु हुँदैन। ढोकाको छेउबाट हामीले ढोकापट्टि खोल्ने र लगाउने गर्दाखेरि त्यहाँबाट बढी चिसो स्याट आउँछ र पाठापाटीहरूलाई न्यानो हुन पाउँदैन। त्यो कारणले गर्दा हाम्रो पाठापाटी राख्ने ब्रुड कक्ष उतापट्टि छुट्टै कोठामा छ, त्यो अहिले पछि हेरौँला कसरी राख्नुपर्छ पाठापाटीलाई भन्ने कुराहरू। अहिले हामीसँग पाठापाटी छैन। पाठापाटी भएको बेलामा चाहिँ हामीले ब्रुडिङ कुखुराको चल्ला हुर्का जसै गरी चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप हुर्काउने कोठाहरू छन्, त्यसरी चाहिँ लाइट दिएर आवश्यकता अनुसार समय कस्तो समयमा जन्मिएको छ त्यसलाई आधार मानेर पाठापाटी हुर्काउँछौँ। र त्यसपछि ढोकाको छेउबाट हामीले वयस्क बाख्राहरू राख्दै आयौँ। त्यसपछि हामीले ब्रिड बोकाहरू सिङ्गल सिङ्गल राख्नुपर्छ, एउटा एउटा कोठामा एउटा मात्रै बोका हुनुपर्छ। र हामीले चाहिँ राख्दाखेरि उस्तै उमेर समूहका उत्रै उत्रै साइज भएका बाख्राहरू कोठामा राख्नुपर्ने हुन्छ। अब कोही ठुलो कोही सानो राखिदियौँ भने ठुलो ठुलाहरूले चाहिँ हानिदिने, त्यसले चाहिँ तर्साउने, त्यसले डग्लिने गर्दाखेरि चाहिँ सानाहरूले पेटभरि खान नपाउने, त्यसपछि डराएर त्रासले बस्न पर्ने गर्दाखेरि उनीहरूलाई भोलि चाहिँ विभिन्न खालका चाहिँ रोगहरू लाग्न सक्छ अथवा चाहिँ चिन्ता चिन्ताले चाहिँ चिताको बाटो दोहोऱ्याउँछ भन्ने चाहिँ एउटा उखान छ, त्यस्तै चाहिँ हुनसक्छ। उसलाई शरीरमा रोगै नभए पनि चिन्ताले गर्दाखेरि पनि ऊ चाहिँ वृद्धि विकास कम हुनसक्छ भन्ने कुराहरू हुन्छ। र त्यसपछि हामीले खोर बनाउँदाखेरि माउ माउ एकपट्टि राख्यौँ, पाठा पाठाहरू एकपट्टि राख्यौँ, पाठी पाठीहरू एकपट्टि राख्यौँ। त्यसै गरी चाहिँ हामीले संरचना बनाउनु पऱ्यो। जस्तो अहिले हामीले उतापट्टि क्याबिन छ, उतापट्टि क्याबिन पनि म देखाउँछु। यतापट्टि साइडमा चाहिँ हामीले वयस्क भएका माउहरू, ब्याउने माउहरू मात्र राखेका छौँ। अहिले हामीसँग माउ 180वटा छ। त्यसमा अहिले हामीसँग ब्याउने बाख्राहरू पनि लगभग 85देखि 90वटा बाख्रालाई हामी बोका लगाइसकेका छौँ अहिले यो सिजनमा। र हामीसँग ब्रिड बोका अहिले 5वटा चलाइराखेका छौँ र यिनीहरू सबै क्रस ब्रिडहरू हो। यता चाहिँ ढोकाबाट आउँदाखेरि सबै क्रस ब्रिड। अन्त अन्त अरू फार्महरूले चाहिँ ठ्याक्क देखिने ठाउँमा चाहिँ मान्छेले राम्रा राम्रा बाख्रा राखेका हुन्छन्, मोटा मोटा बाख्रा राखेका हुन्छन् होइन। हामीले चाहिँ राम्रा बाख्रा र मोटा बाख्रा चाहिँ भित्रपट्टि साइडमा राखिएको छ। जस्तो ढोकापट्टि साइडबाट क्रस बाख्राहरू देख्नुभयो, यतापट्टि साइडमा आएपछि उताको भन्दा धेरै राम्रा बाख्राहरू छन्, यता प्योर ब्रिडहरू छ र यतापट्टि साइडमा पनि प्योर ब्रिडहरू छ, यतापट्टि साइडमा पनि प्योर ब्रिडहरू छ। हामीले चाहिँ राम्रा जति चाहिँ लुकाएर राखेका छौँ।
है। यो चाहिँ एउटा अलिकति कतिपय साथीहरूले आउनुहुन्छ ढोकाबाट हेर्ने बेला बोयर बाख्रा भने यस्तै रहेछ भनेर जान्नुहुन्छ, यो चाहिँ सबै कुराहरू बुझेर हेरिदिनु भयो भने यो कुराहरू बुझ्न सक्नुहुन्छ।
यो मेटेरियल छनौटको कुरा गरौँ न अलिकति,
र अर्को हामीले सामान छनौट गर्ने बेलामा चाहिँ मैले खोर यसरी बनाएँ भनेर तपाईँले पनि यसै गरी बनाउनुपर्छ भन्ने छैन। मैले त हन्डर खाँदै खाँदै यत्रो 5-7 वर्ष 10 वर्ष पछाडिको चाहिँ सङ्घर्षपछि चाहिँ बनाएको संरचनाहरू हो यो। अब सुरुमा काम गर्ने साथीले यति धेरै लगानी गरेर जम्मै फलामको संरचना, तल जम्मै टाइपिङ ढलान गर्ने, त्यसपछि भुइँ पनि ढलान गर्ने, सबै यस्तो कुरा गरेर खोर बनाउन सक्नुहुन्न। त्यो भएर खोर बनाउँदाखेरि चाहिँ महँगो मूल्यको भन्दा पनि व्यवस्थित चाहियो कि। त्यसले गर्दाखेरि हामीसँग बाँस छ होइन, त्यसपछि हामीसँग काठहरू छ, हामीसँग खरहरू छ, छानाहरूको युज गर्ला, ढुङ्गाहरू छ, हामीसँग जे जे छ त्यो त्यो कुरालाई युज गर्न सक्नुभयो। अहिले मैले यहाँ बनाएको कुरा चाहिँ बाहिरबाट जस्ता कुरा गरेँ, भित्रबाट फलाएको कुरा गरेँ, तपाईँहरूले सक्नुहुन्छ भने ढुङ्गाको गारा लाउनुहोस्, त्यो जति बराबर कुनै हुँदैन, एकदम तातो न्यानो हुन्छ त्यो होइन। पहिला पहिला हाम्रो घरहरू पनि गाउँघरमा सबै त्यसै गरी बनाइएको पाइन्थ्यो, न्यानो पनि हुन्छ। त्यसरी चाहिँ ढुङ्गाको लगाउनुहोस्। अब अहिले इँटाको लगाउने चलन पनि छ, त्यसमा ब्लक लाउनु पनि सकियो होइन, अथवा तपाईँले फलाम मात्रै सरी यो जस्ताले मात्र बार्न पनि सक्नुभयो, फलामले मात्र बार्न पनि सक्नुभयो। तर त्यसमा आवश्यकता अनुसार हामीले खोर मात्र बनाएर पनि भएन, बलियो पनि भएन, बाख्रालाई सुइटेबल छ छैन, जाडो र गर्मीसँग राख्न पाइन्छ पाइन्छ, सकिन्छ सकिँदैन, पाठापाठी सजिलो वृद्धि विकास भयो छ कि छैन, त्यो बाख्राको भाषा के हो त्यो बुझ्न पऱ्यो कि। त्यो बुझेअनुसार मात्रै हामीले चाहिँ यो चाहिँ मेटेरियल युज गर्न सक्यौँ। र अहिले पछिल्लो चरणमा मैले पहिला हिजो बाँसको संरचना बनाएको थिएँ, त्यो केही समय टिक्यो, 3 वर्षपछि फाल्न पऱ्यो। र अहिले जस्ताको संरचनाहरू बनाइयो, ट्रसको कुराहरू, र यो जस्ताहरू पनि अहिले चाहिँ हामीले जम्मा डुप्लिकेट जस्ता दिएछन्। र अब हामीले चाहिँ झन् खोरमा लगानी गरेपछि अब पटक पटक बनाइरहन सकिँदैन, पहिला खोर बनाएको 3 वर्षभन्दा भएन भन्ने कन्सेप्टले हामी आत्तिएर बरु महँगो पऱ्यो नि मरोस्, हामीलाई चाहिँ यो चाहिँ कलर भएको जस्ता चाहियो अथवा बढी वर्ष टिकाउ हुने चाहियो भनेर चाहिँ हामीले माग गऱ्यौँ। त्यो अनुसारको हामीलाई जस्ताहरू चाहिँ हामीले खरिद गरेर ल्यायौँ बजारबाट। अहिले हाम्रो चाहिँ यो हालेको 4 वर्ष नै पुगेको छैन, जम्मै ठाउँमा खिया लाएर पानी चुहिराखेको छ, रङ्गिन जस्ता।
रङ्गिन जस्ता
अब अहिले हामीले यहाँ जुट बोरा राखेका छौँ, यी जुट बोराहरू पनि ठाउँ ठाउँबाट कुहिराखेको छ, यो जम्मै माथिबाट चाहिँ पानी चुहिएर एक दुई ठाउँबाट चुहिने होइन, चालुङ जस्तो भएर चुहिराखेको छ कि। यसको बारेमा हामीले चाहिँ डिलरलाई त्यसपछि गएर कम्पनीलाई पनि खबर गरेका छौँ, उनीहरूले वास्ता गर्दैनन्। अब हामीले 2-4 हजारको भए पनि त चेन्ज गर्न सकिन्थ्यो नि त। अब यहाँ त जस्ता मात्र चाहिँ मैले अहिले अस्ति हिसाब गरेको 1,36,000 रुपियाँ जस्तो लागिन्छ यो छानाको जस्ता मात्रै। अब त कति चेन्ज गर्ने, यो चाहिँ यस्ता कुराहरू पनि समस्याहरू छ। त्यो भएर हामीले खोर बनाउँदाखेरि कुन सामान कहाँबाट खरिद गर्दैछौँ, कति समय टिक्छ, मेरो लागत कति हो, अनि कतिपय कुरा चाहिँ के हुन्छ भने स्थानीय स्रोत साधन प्रयोगमा ल्याउनुहोस् भन्दाखेरि चाहिँ स्थानीय स्रोत साधन मानव खोर बनाउन 5 लाख रुपियाँ लाग्ने भयो, हामीले बजार सामान 8 लाख रुपियाँ लाग्ने भयो। 8 लाख रुपियाँ किन लगानी गर्ने, 5 लाख रुपियाँ लगानी गर्छु भन्दाखेरि त्यो 5 लाखले टिकाउ हुने कति समय हो र 8 वर्ष चाहिँ 8 लाखले टिकाउ हुने कति समय हो, त्यो पनि चाहिँ याद गर्नुपर्छ है हामीले। र त्यसरी चाहिँ मेटेरियलहरू युज गरेर चाहिँ खोर बनाउन सक्छौँ। अब हामीले चाहिँ यो टुनीको लिस्टीहरू युज गरेका छौँ हामीले तल चाहिँ बाख्रा बस्नको लागि भने तपाईँहरूले बाँस पनि युज गर्न सक्नुहुन्छ, तपाईँहरूले काठ पनि युज गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो बाख्राको लागि पिसाबमा लागि यो टुनीको लागि राम्रो भनिन्छ। टुनी चाहिँ अलिकति अलि वर्ष टिकाउ हुँदो रहेछ हाम्रो अनुभवमा। पहिला हामीले बाँस युज गरेका थियौँ। र तपाईँले बाँस युज गर्दै हुनुहुन्छ भने कहिल्यै पनि फग्लेटो बारेको बाँस युज नगर्नुहोस्, गोलो खालको चाहिँ घना बाँस युज गर्नुहोस्, सिँगै युज गर्ने।
सिँगै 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 युज गर्नु।
र सिँगो युज गर्दाखेरि पनि हाम्रो गाउँघरमा पाइने जस्तो ठुलो ठुलो मोटो खालको बाँस युज नगर्ने, तराईमा पाइने खालको तारु बाँस जसको फेद र टुप्पो बराबर एउटै साइज हुन्छ नि, हो त्यो खालको चाहिँ बाँसहरू युज गर्नुभयो भने बाख्रा बस्न पनि सजिलो हुन्छ। र त्यहाँ चाहिँ हामीले टाढोहरू कस्ने बेलामा पनि टाढोहरू नहल्लिने, नभाँचिने, नचोटिने यस्ता खालका चाहिँ समस्याबाट छुटकारा पाइन्छ। त्यो भएर गोलो खालको बाँस युज गर्न सक्नुहुन्छ। र
जस्तो यो बाख्रा पालन सुरु गर्दाखेरि चाहिँ हुन त अब बाख्राको सङ्ख्या कति लगानी गर्न सकिन्छ त्यो अनुसारको पनि कुरा हुन्छ होइन, तर सुरुवात गर्दाखेरि चाहिँ कति लगानीबाट सुरु गर्दाखेरि ठिक हुन्छ? खोरमा चाहिँ कति लगानी गर्नुपर्छ खासमा चाहिँ?
यसलाई यसरी बुझौँ, अर्काले के गर्यो भनेर दौडिनु भन्दा पनि हाम्रो भूगोल कस्तो छ, कुन भूगोलमा कस्तो संरचना बनाउँदाखेरि म कति समय टिक्छु, मसँग पुँजी कति छ भन्ने कुरामा ख्याल गर्नुपर्छ। खोरमा धेरै लगानी गरेर बाख्राबाट बेनिफिट हुने होइन। हामीले स्थानीय स्रोत साधनलाई प्रयोगमा ल्याउने तर व्यवस्थित बनाउने भनेको चाहिँ के हो भन्दा कमसेकम टाँडकै बाँसकै टाँड बनाएर युज गर्यो भने पनि सरसफाइ त नियमित गर्नु पऱ्यो नि त, त्यो गर्न सकियोस्। ब्याउने बाख्रा, ब्याएका बाख्रा, पाटापाटी, ब्रिड बोका छुट्याउन सकियोस् होइन, त्यो अनुसारको चाहिँ इनब्रिडिङ हाट नपर्ने गरी चाहिँ राख्न सकियोस्। दानापानी व्यवस्थापन गर्नलाई सजिलो होस्, थोरै मान्छेले धेरै काम गर्न सकोस्। जस्तै हामीले म्यानेज के गरेका छौँ भन्दा हामी सर र प्यासेजबाट हिँड्छौँ, यता र यता डुर बनाएका छौँ। हामीले यहाँ अहिले हजुरले देखिरहनु भएको छ, हामीले लगभग लगभग 4 मिनट 5 मिनटभित्रमा हामीले सबै खोरामा भएको बाख्रालाई घाँस हालिसक्यौँ। अब यही डुर बनाउने कुरामा चाहिँ हामीले यो ढोकाभित्र डुर बनायो भने ढोका खोल्ने, जाने, त्यहाँ घाँस हाल्ने, फेरि आउने गर्दाखेरि ढोका खोलेर जाने बेला केही बाख्रा बाहिर आउँछ, फेरि बाहिर निक्लिने केही बाख्रा बाहिर आउला भने चाहिँ ढोका बाख्रा बाख्रा हाल्ने र निकाल्ने गर्ने, फेरि बाहिर आएर अर्कोले हानिदिने, यस्ता समस्याहरूबाट चाहिँ हाम्रो लागत बढी पर्न जान्छ। त्यसपछि हाम्रो अनावश्यक तनाव बढी हुन्छ, बाख्रालाई पनि तान्ने ल्याउने घिचाउने फेरि चाहिँ चुट्ने यताउता अनेक कुराहरू हुन्छ, रिस्कको चाहिँ उसमा गरिन्छ, त्यो गर्दाखेरि अर्को तनाव हुन्छ। गर्दाखेरि चाहिँ हामीले उमेर समूह अनुसारको जुन बाख्रा जहाँ राख्ने हो त्यसको डुर त्यहीँ फिक्स गरिदिने कि, त्यसो गरियो भने चाहिँ सजिलो भयो। र अर्को कुरा वैज्ञानिक भाषा अनुसार टाँड र टाट्नो भन्छन्।
त्यो टाट्नो पनि बनाउनुपर्छ, डुड पनि बनाउनुपर्छ भन्छन् होइन। अब हामी दुइटै कुरा बनाउन हामीसँग पुँजी हुँदैन। अब वैज्ञानिकहरूको रिसर्च सेन्टरमा पो लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ वर्षैपछि सरकारले छुट्याएको छ, त्यहाँ चाहिँ अब 10 रुपियाँको बाख्रा उत्पादन भयो भने पनि लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ, हामी किसानले त सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ जसरी हुन्छ लागत कम पर्ने हिसाबले काम गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ हामीले यस्तो खालको डुड युज गरियो भने यो डुडलाई चाहिँ हामीले यो कतिपय साथीहरूले यहीँ आएर हेरेर बुझेर पनि गरेर जानुभएको छ, बनाइरहनु भएको छ। कतिपय साथीहरू बानी चाहिँ के हुन्छ भने फलानु भन्ने बाख्रा मजोदेवीको चाहिँ फार्ममा गयो भने अमृतलाई भेट्यो भने उसले हामीलाई सिकाउनु पर्छ, उसले सिकायो भने हामी मुनि पर्छौँ, हामी त्यो भाँडा सिक्न किन जाने, बरु त्यसैले भनेकै भिडियो छ त्यही भिडियो हेर्छु बनाउँछु नि भने भरमा चाहिँ अपुरो ज्ञानले मैले यसरी भिडियोमा सबै कुरा बोलेर भ्याउन सक्दिनँ। यही कुराहरू सुने भरले मात्रै काम गर्दाखेरि चाहिँ डुड त देख्नुभयो, तर कतिपयले पेन्सिल पाता ल्याएर बनाइरहनु भएको छ, कतिपयले उहाँ चाहिँ बजारमा पाइने चाहिँ पातालाई चाहिँ ल्याएर चाहिँ डुड बनाइरहनु भएको छ, ए बिग्रियो भनेर फेरि पछि कन्ट्याक्टमा आइरहनु भएको छ। त्यसले गर्दाखेरि यो डुड बनाउने भनेको चाहिँ यो गाडीमा लाग्ने एल्युमिनियमको पेन्सिल प्लेन पाता हो, जहाँ गाडीको च्यासिसहरू लिएर आएर बढी बनाइन्छ त्यो ठाउँहरूमा पाइन्छ। यो 8 बाई 4 फिटमा आउँछ, 8 बाई 4 को हुन्छ। 8 बाई 4लाई हामीले बिचबाट चाहिँ चिर्यौँ भने 8 बाई 2 को हुन्छ। त्यसलाई हामीले यु बनाएर फोल्ड गऱ्यौँ भने यत्रो यस्तो खालको माउले खाने डुड बन्छ। र पाठापाठीले खानको लागि चाहिँ 18 इन्चीको बनाउनुपर्छ, त्यो अनुसार डुडको प्रक्रिया छुट्टै छ, त्यसको लागि फेरि हामीलाई आधा घन्टा समय लाग्छ होइन। त्यो टपिक्स बाई टपिक्स भन्न सक्दैनौँ। यो चाहिँ हामीले मोटामोटी रूपमा हामीले चाहिँ यो समाचारको प्रमुख समाचार भने जस्तै हेडलाइन मात्रै कुरा गरियो एकछिनमा। यसरी चाहिँ हामीले डुड बनाउन सक्छौँ। र डुड राख्ने बेलामा कुन उमेरसम्मको बाख्रा कहाँ राख्ने हो त्यो कोठाको चाहिँ पहिल्यै क्यालकुलेसन गरेर यति हाइटमा चाहिँ टाढभन्दा माथि यति हाइटमा चाहिँ डुड बनाउनुपर्छ भन्नु चाहिँ बनाउनु पर्यो है। जस्तै हामीले कोठा नम्बर 1मा हाइट छ, कोठा नम्बर 5मा हाइट कम छ। कोठा नम्बर 5मा चाहिँ हामीले भर्खर अब चाहिँ माउ बन्नुभन्दा अलिक तल उमेरको फाटाफाटी राख्ने ठाउँ हो त्यो पठाङ्ग्री साइज जुन बोका खोज्ने उमेरसम्मको राख्नेलाई त अलिक सानो हुन्छ नि पहिलो बेतमा, त्यो ठाउँमा राख्ने हो। जस्तै यो प्यासेजमा आएर हेर्नुभयो भने यहाँ भर्खरै पहिलो बेत चाहिँ बोका लगाउनेहरू चाहिँ बेला भएको छ, यिनीहरू डुड हाइट अझै कम छ है। यसरी चाहिँ हामीले डुडको चाहिँ मात्रा म्यानेज गर्नु पर्यो। र यसरी हामीले सिस्टम मिलाएर खुवाउनु थाल्नुभयो भने तपाईँको कुनै बाख्रा हान्ने हुन्ने कराउने होइन, अनावश्यक तनाव दिने कहीँ केही पनि हुँदैन। यी यत्र बाख्रा छन् यहाँ, तर मजाले खाइरहेका छन्, हामीलाई कुनै पनि आवाज डिस्टर्ब पनि छैन, बाख्रा आवाज पनि सुनिएको छैन होइन। यसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्छौँ।
जस्तो अहिले आउने धेरैजसो युवाहरूले चाहिँ बाख्रामा गर्ने लगानी चाहिँ खोरैमा गरिरहनु भएको पनि देखेका छौँ हामीले होइन। पचासौँ लाखसम्मको खोर बनाउने तर बाख्रा चाहिँ भनौँ न 30-40वटा राख्ने सुरुमा, यो खालको एउटा प्रविधि पनि बढ्दै गइरहेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो यस्तो भएको, यो चाहिँ मैले के बुझेँ भने अब काम गर्ने मान्छेले कसैको पनि आश गर्दैन होइन। मैले पनि सुरुमा काम गर्दाखेरि अघिल्लो भिडियोहरूमा भनेको छु, मैले 50,000 अर्कोसँग मागेर लिएर आएर काम गरेको हो। सबैले मैले गरे जस्तै गरी चाहिँ काम गर्नुभयो भने पक्कै नहुने भन्ने असफल हुने भन्ने कोही पनि हुनुहुन्न, म ग्यारेन्टी गर्न सक्छु। किनभने जे चिजबाट हामीले चाहिँ कमजोरी, जे चिजबाट हुँदैन भन्छु त्यहाँ कमजोरी भएर हो नि त, त्यही कमजोरी आगामी दिन सुधार्ने हो भने अनि कमजोरी कहाँ हुन्छ त नि, कमजोरी आउँदैन। तर त्यसले गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ के भन्छु भने अब अहिले पछिल्लो चरणमा कृषि पेसामा हाम फाल्ने धेरै त भन्दिनँ, 90% मान्छे फेक मान्छे छन्। ती मान्छेहरूलाई हेऱ्यो भने राजनीति गर्ने पनि त्यही मान्छे, त्यसपछि ठमेला व्यापार गर्ने पनि त्यही मान्छे होइन, ठुलो ठुलो चाहिँ उसमा चाहिँ लिङ्क भएको पनि त्यही मान्छे, र बाख्रा पाल्ने भने त्यही मान्छे आइरहेको छ। र त्यो मान्छेले कहिल्यै पनि गोबरमा हात पनि मिसाउँदैन, घाँस पनि काट्दैन, यसरी चाहिँ फिल्डमा खटेर काम पनि गर्दैन र यति कुराहरू बोल्न पनि सक्दैन। र उनीहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि हो ती मान्छेहरूले बिगारे हुन्। यति लाख रुपियाँको चाहिँ यो के डिआर डिबिआर के भन्छन् यो प्रपोजल पास गर्ने बेलामा यो नक्साहरू बनाउने हो, त्यस्तो पास गरेर इन्जिनियरिङ एस्टिमेटबाट खोर बनाइरहेका छन्। आजसम्म नेपालमा बाख्राको खोर यस्तो हुनुपर्छ भनेर बनाउने खालको इन्जिनियर को छ? घर बनाउने बिल्डिङ बनाउने ठाउँमा पो बलियो हुनुपर्छ भन्ने कन्सेप्टले त्यो वेबाट चाहिँ नक्सा पास गरियो। बाख्राको लागि के हिसाबले नक्सा पास गर्ने? हामीले खोरको बारेमा चाहिँ बुझ्नु भएको छ भनेर सोध्छौँ मैले कतिपय मान्छेहरूलाई, अब मैले बुझिसकेको छु इन्जिनियर नक्सा पास भइसक्यो भन्नुहुन्छ, मलाई हाँस उठ्छ कि यी कुराहरू पनि यस्तो हो सर, यसरी बुझेर काम गर्नुहोस् न भन्छु। कतिपय साथीहरूले बुझ्नुहुन्छ, फिलिङ्स दिनुहुन्छ, उहाँहरूलाई मैले स्पष्ट रूपमा बताउँछु, बुझाउँछु। कतिपयले चाहिँ थाहा छ थाहा छ तेरै यस्तो खाङ्ग्राङ खुनु बनाउने हो र हामीले त कस्तो बनाउने हो भन्ने कन्सेप्टले जानुहुन्छ, उहाँहरूलाई चाहिँ मैले रोकछोक गर्न सक्दिनँ कि। त्यसले गर्दाखेरि चाहिँ अब खोर बनाउँदाखेरि अर्काले के गर्यो, मैले के गरेँ होइन, अब मसँग चाहिँ कस्तो अवस्थाको, म कस्तो अवस्थाको मान्छे हो भनेर आफूले आफूलाई स्वमूल्याङ्कन नगरिकन हामी देखासिकीले दौडिँदाखेरि चाहिँ हामी बिग्रेका हौँ। त्यो भएर हिजोसम्म बाख्रा नपालेर भयो भने हामीलाई भोलिबाट एकैचोटि 40वटा बाख्रा किन पाल्नु पर्यो? आज हिजोसम्म बाख्रा थिएन, आज दुईवटा बाख्रा हालौँ न, अथवा आज 5वटा बाख्रा हालौँ न। 5वटा बाख्रा भनेको पनि वर्षमा त व्यवसाय गर्न पुग्छ त, एक वर्षपछि त माउ पर्याप्त सङ्ख्यामा पुग्छ हामीलाई। अथवा 10 देखि 15वटा बाख्रा पाल्न पुग्ने हामी सबैजनासँग बजेट छ। 10 देखि 15वटा बाख्रा भनेको 1 देखि 1.5 लाख रुपियाँ पर्छ हाम्रो लोकल माउ बाख्रा। र त्यसपछि हामीले खोर बनाउँदाखेरि 2 लाख रुपियाँ लगानी लाग्छ। सामान्यतया संरचनाहरू निर्माण गरेर बनाउने हो भने सबै कुराहरू मेटेरियलहरू बाहिरबाट किन्न थालियो भने त सामानकै चाहिँ 15-20 लाख रुपियाँ लाग्छ त। त्यसले गर्दाखेरि हामीले एकैचोटि छौँ, जानेका छौँ, बुझेका छौँ भने भरमा ठुलो लगानी नगरौँ। र मैले पनि पटक पटक भनेको छु, मैले आज दिएको ज्ञान योभन्दा 4-5 महिना, 2 वर्ष पछाडि, 1 वर्ष पछाडि यो धेरै अपुरो हुन आउँछ, किनभने टेक्नोलोजी नयाँ आइसकेको हुन्छ। त्यो भएर तपाईँ जतिसुकै जान्ने बुझ्ने, जतिसुकै बुझ्ने भए पनि एकैचोटि ठुलो संरचना नबनाउनुहोस्। अहिले तपाईँले कमसेकम 2 वर्ष थेक्ने खालको बाख्रालाई कति अट्ने हो त्यही खालको संरचना बनाउनुहोस्। भोलि तपाईँसँग पुँजी भयो, बाख्राको भाषा बुझ्नुभयो, घाँस व्यवस्थापन भयो, नलेज भयो, सबै कुरा भयो भनेपछि आवश्यकता अनुसार बढाउँदै जानुहोस्। तपाईँसँग बल, बुद्धि, विद्या, शक्ति, पुँजी यी कुराहरू छ भने जति पनि काम गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले भन्नुहुन्छ, मैले घाँसको बारेमा पनि भनेको थिएँ, जम्मै सिकाए सिकाए लास्ट आफ्नो खुट्टा आफैले पञ्चना हान्यो, कोही पनि मान्छे छैन, अथवा यो काम व्यापार कहाँ हुन्छ भन्नुहुन्छ। म त्यो कन्सेप्टको मान्छे होइन। जति सिकायो त्यति ज्ञान भन्ने कुरा हो। जति कुराहरू मैले भने, आज एउटा कुरा बोल्दै गर्दाखेरि कतिपय कुरा नराम्रो पनि बोलिया होला फुत्केर मुखबाट होइन, कतिपय राम्रो बोलिया होला। कमसेकम उहाँले मलाई फिडब्याक जानेर दिए नजानेर दिए पनि मेरो लागि त प्रेरणा हुनसक्छ नि त। त्यसले गर्दाखेरि म अझ सक्सेस हुँदै जान्छु। जस्तो अहिले मैले तालिम चलाएँ, म जस्तो व्यवसायीहरू नेपालमा चाहिँ 550 600 जना तालिम दिइसकेको छु। त्यसमा पनि अब चाहिँ अहिले कामै गर्नु भएको 250 जना हुनुहुन्छ। तर पनि उहाँहरूले चाहिँ सक्सेस हुँदै गर्दाखेरि योभन्दा राम्रो खोर पनि बनाएका छन् कतिपय ठाउँहरूमा, तर पनि मेरो नाम लिनुहुन्न। त नाम नलिँदै गरेर म दुःखी होइन नि त। यदि तपाईँ एउटा चाहिँ हामी एउटा चाहिँ बच्चा भएर स्कुलमा पढ्न जाँदै गर्दाखेरि हामीले आज पढेर हिजो हामीले पढाउने शिक्षकको भन्दा हामीले धेरै ज्ञान हासिल गरेर आयौँ भने भोलिको दिनमा आएपछि हामीले उहाँ शिक्षकलाई चाहिँ चेला भन्छौँ र भन्दैनौँ नि, गुरु त हाम्रो ठाउँमा गुरु नै हुनुहुन्छ नि त। भनेपछि म झन् महागुरु बन्न सक्छु कि। त्यसले गर्दा मभन्दा राम्रा व्यवसायीहरू नेपालमा जति सकिन्छ जन्माउन चाहिँ प्रयासमा छु र जन्मिनु मेरो लागि राम्रो पनि हो। म तल डाउन पर्ने भन्ने कुरा ममा छँदै छैन। अब जस्तै यहाँ पनि हेर्नुभयो भने हामीले रातो मुडुले होइन, उकालो टाउके यस्ता खालको बाख्राहरू राखेका छौँ। हामीलाई चाहिँ दुध बढी आउने चाहियो, पाठापाठी धेरै पाउने चाहियो, ठुला बढी स्टर भएको चाहियो, वेट भएको चाहियो। र कतिपय ठाउँहरूमा चाहिँ यहाँबाट लिएर गएको प्रडक्सन राम्रो भयो राम्रो भयो भन्नुहुन्छ। एउटा राम्रो हुनुमा एउटा मलाई कारण के छ भने मलाई यो ठाउँको भूगोल हेर्ने हो भने बाख्रा पालनको लागि सबैभन्दा काम नलाग्ने र पिछडिएको ठाउँ हो यो। जहाँ उत्तर फर्केको मुढामा बाख्रा हुँदैन भनिन्छ, जहाँ सेबिल ठाउँमा बाख्रा हुँदैन भनिन्छ, त्यही ठाउँ म सक्सेस भइरहेको छु भनेपछि मैले यस्तो ठाउँमा त म सक्सेस भएँ भने नयाँ आउँदै गरेको युवालाई चाहिँ के लागोस् भने ओहो यसले यस्तो ठाउँमा त यस्तो गरेर चाहिँ मेरो त योभन्दा धेरै राम्रो स्वर्ग ठाउँ छ, मैले त्यहाँ गएर काम गरेँ भने योभन्दा सफल हुन्छु भन्ने खालको चाहिँ एउटा आत्मबल बढोस् भन्ने कन्सेप्ट पनि हो। र हाम्रो चिसो ठाउँमा उत्पादन भएको चिजलाई चाहिँ तराईदेखि मध्य पहाडदेखि जहाँ पनि सुइटेबल हुने भएको भएर पाठापाठीमा पनि वृद्धि विकास चाहिँ राम्रो भएको छ। हामीले बजारमा पठाएको ठाउँहरूमा पनि र यतापट्टि साइडमा चाहिँ अब हामीले पाठापाठीको चाहिँ हाम्रो ब्लकहरू छ, क्याबिनहरू छ। र यहाँ चाहिँ हाम्रो उस्तै उमेर समूहका छ। र यहाँ चाहिँ अब हामीले पाठापाठीहरूको साइज राखेका छौँ। अब यो हामीले बजारमा पठाउनको लागि तयारी भएको पाठापाठीहरू हो। र यसमा चाहिँ हाम्रो 3 महिनादेखि 4 महिनासम्मका पाठापाठीहरू छन्। र यसमा चाहिँ 50, 75, 87, 93को एउटा दुईवटा छ, अरू 100%का पनि छन्। र आवश्यक पर्ने साथीहरूले हामीले बाख्रा पाठापाठीहरू पनि लिन सक्नुहुनेछ। र हामीले दिँदाखेरि चाहिँ ठुलो वेट बनाएर दिँदैनौँ, ठुलो वेट बनाउँदाखेरि किसानले पैसा हाल्न सक्नुहुन्न अनि भूगोल अनुसार पनि चाहिँ सजिलै घुलमिल पनि हुने समय एउटा समय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले किसानहरूलाई चाहिँ 3 देखि 4 महिनाको पाठापाठीहरू चाहिँ किसानलाई दिइराखेका छौँ। र कतिपय साथीहरूले चाहिँ खोज्ने साथीहरू अब अलिकति हामीले चलेको बोका चाहियो भन्ने साथीहरूलाई चाहिँ हामी चलेको बोकाहरू पनि दिइराखेका छौँ। जस्तै अब जम्मा यो 4 महिना पुगिरहेको छ यो पाठी भनेपछि त जान्छ निस्किन, यो मात्र 4 महिना पुगिरहेको पाठी हो र यसको चाहिँ बडी स्ट्रक्चर यस्तो छ। त्यो भएर अब हामीले यो चाहिँ कलरमा पनि छ होइन, जस्तै हाम्रो डिस्कलर भएका यिनीहरू सेतो सेतो, यिनीहरू डिस्कलर, यो खैरो टाउमा ब्राउनमा उनीहरू पनि राम्रो राम्रोहरू छ। त्यो भएर अब हामीले चाहिँ
यो खोरको बारेमा कुरा भएको भएर यहाँको बारेमा केही भन्नु सर?
र हामीले यसमा चाहिँ एउटै साइजको राखेका छौँ, यतापट्टि एउटा साइज छ, उतापट्टि एउटा साइज छ है। र यसमा हामीले डुड चाहिँ दुईपट्टिबाट राखेका छौँ। यसो गर्दाखेरि चाहिँ थोरै ठाउँमा धेरै बाख्राले खान पायो कि। र यहाँ चाहिँ अब यसको क्यापेसिटी खोरको हेर्ने हो भने जम्मा हाम्रो यहाँ 20वटा 22वटा भन्दा राख्न मिल्दैन, तर हाम्रो यहाँ 70वटा बाख्राबारी छ है। त्यो भएर अब हामीले चाहिँ डुड बनाउँदाखेरि जमिनको जो टाँडको लेभलबाट है, जमिन खालि जमिन भनिन्छ, टाँडभन्दा माथिको लेभललाई पनि त्यही भनिन्छ। अब यो टाँडभन्दा माथिको हाइट चाहिँ जम्मा हामीले चाहिँ 12 इन्ची 11 इन्चीको हाइटमा चाहिँ यो टाँड जो चाहिँ यो निहुरेर खाने जुन घाँटीले भेट्ने खालको क्याप राख्छौँ र यहाँबाट चाहिँ बाख्राले खान्छन्। र यहाँ डुडमा चाहिँ अब हामीले पिठो हाल्ने, पानी हाल्ने अथवा घाँस हाल्ने चाहिँ डुड हाम्रो एउटै युज हुन्छ। यो यसले चाहिँ मल्टिपर्पज काम गर्ने भयो। र पाठापाठी राख्ने ठाउँहरूमा यसको खालको यो हामीले लिस्टीको एक टाँडदेखि अर्को चाहिँ काठको चाहिँ लिस्टीको ग्याप भनेको 0.75 इन्चीदेखि 1 इन्ची हुनपर्छ है। लोकल बाख्रा राख्ने ठाउँमा चाहिँ हाफ इन्ची भए पनि पुग्छ। त्यो साना हुन्छ त लोकल बाख्रा, बर्कला पनि सानो हुन्छ, तर बोयरको चाहिँ बर्कला ठुलो हुन्छ अनि बाख्राहरू चाहिँ ओइटी पनि हुन्छ। त्यसले गर्दाखेरि यो लिस्टी पनि हामीले 2 बाई 2 को युज गरेका छौँ। र त्यसपछि छर्ने ग्यापहरू पनि हामीले जम्मै यसरी औँलासँगै औँला चाहिँ यसरी चाहिँ हाम्रो हात छिर्ने गरी चाहिँ यसरी राखेका छौँ। यसो गर्दाखेरि चाहिँ बर्कला माथि बस्दैन र टाँड पनि लामो समयसम्म टिक्छ।
अब यो बाहिरी संरचनाको कुरा गरौँ अलिकति।
र हामीले यो पाठापाठीको चाहिँ क्याबिन हेरिसके पछाडि अब हामीले बाहिरपट्टि साइडमा चाहिँ यसरी यो घाम ताप्ने एउटा आँगन बनाएका छौँ र यो आँगन चाहिँ भर्खर बन्दै पनि छ है। पहिला हाम्रो सानो संरचना थियो। अब हाम्रो यो मध्य पहाडमा चाहिँ के हो भने मासतिरको चाहिँ सुर्का, तलतिरको सुर्का जहाँ पनि उचाल्ने र पछार्ने गर्नुपर्छ कि। जस्तै यता पनि एक मान्छे वाल, यता पनि एक मान्छे वाल, यता पनि एक मान्छे वाल, सानो संरचना बनाउनु पनि धेरै लागत पर्छ। तर तराईमा हो भने त यसमा केही पनि लागत पर्दैन, सिधा जाली मात्र हालिदिए हुन्छ है। त्यसले गर्दाखेरि बाख्रा खेल्ने ठाउँको लागि एउटा प्ले ग्राउन्ड पनि बनाउनुको लागि राम्रो मानिन्छ। बाख्रा दुईवटा तरिकाले पालिन्छ, एउटा स्टल फिडिङ, एउटा चाहिँ हामीले चराएर भन्छौँ। चराएर भन्दा स्टल फिडिङमा राख्नु फाइदाहरू बढी छ। अहिले पर्सिको प्रसङ्गमा कुरा गरौँला। अहिले चाहिँ हाम्रो खोर मात्र भएको भएर सामान्यतया अब हामीले यतापट्टि चाहिँ पाठापट्टि भयो, पाठापट्टि सर आँगनमा निस्किने ठाउँको चाहिँ यसै गरी खेल्ने एउटा प्ले ग्राउन्ड बनाइदिनु पऱ्यो। र अर्को भनेको अहिले घाम लागेको सिजन, अहिले त हामी चाहिँ यो बर्खा टाइममा छौँ, त्यो भएर बाख्राहरू बाहिर निकालिएको छैन। र हामीले चाहिँ यो घाम लाग्ने सिजनमा चाहिँ माउ बाख्राहरू पनि यसो पालै पालो गरेर चाहिँ यसो आँगनतिर चाहिँ खेल्नको लागि चाहिँ छोडिदिन्छौँ। र यो चाहिँ हाम्रो बाहिरी खोरको हो है। हामीले माथि बाख्राहरू माथि बसेको हेऱ्यौँ। अब यो तल्लोपट्टि साइड र अब हामीले जति पनि यो बाख्रा राख्ने ठाउँमा बाख्राको यो टाँट ठोक्ने ठाउँ छ, त्यसको लागि चाहिँ हामी टाइपिङ गर्नुपर्छ। यो टाइपिङ गर्नुभयो भने चाहिँ लामो समय टिक्छ। र तपाईँको चाहिँ जति पनि संरचना बिग्रिने भनेको यो पिल्लर, यो तलको पिल्लरको भाग र यो टाइपिङको भाग चाहिँ सिमेन्टेड गर्नुभयो भने तपाईँको माथिको संरचनाहरू चाहिँ खासै बिग्रिहाले पनि लामो समय लाग्दैन फेर्नलाई, ल लागत पनि धेरै पर्दैन माथिको संरचना। त्यही भएर हामीले तलको भाग मेन हामीले विचार गर्नुपर्ने भनेको यो टाइपिङको भाग, त्यसपछि पिल्लरको भाग र यो जमिनको भाग। जस्तो जमिनको भाग चाहिँ हामीले जस्तो खालको हाम्रो चाहिँ जमिन भूबनौट छ त्यस्ताले चाहिँ हामीले चाहिँ यहाँ कङ्क्रिट हानिदिएर चाहिँ व्यवस्थापन गरेका छौँ। र माथिबाट चाहिँ हाम्रो चाहिँ खोर यस्तो खालको छ, यसरी झर्छ बर्काउला, यसरी झरिसके पछाडि यतापट्टि साइडमा आउँछ र यतापट्टि चाहिँ पिसाब सर फेरि चाहिँ गहिरो भएर यता आउँछ, पिसाब कहीँ पनि जाम भएको छैन। र एकपट्टि साइडबाट हामीले पाइप लगाइदिने हो भने त्यहाँबाट हामीले चाहिँ पिसाब पनि चाहिँ हाम्रो ट्याङ्कीमा जम्मा गर्न सक्ने अवस्था बन्छ। यो हाम्रो बाहिरी खोरको संरचना हो। तलको भाग चाहिँ यसरी बनाउँदाखेरि चाहिँ सबभन्दा राम्रो मानिन्छ। र यो हामीले यतापट्टि साइडमा चाहिँ अब यो हाइटको भाग धेरै भयो र हामीले जाडो सिजनको लागि भनेर चाहिँ यो बार दिएको हो। र अहिले पनि हाम्रो चाहिँ चिसो चाहिँ यहाँ चाहिँ नगएको भएर हल्का चिसो भएर हामी मुनिको भाग चाहिँ खोलेको छैन। यो चाहिँ गर्मी सिजनमा तपाईँले यो झिक्न सक्नुहुन्छ, हटाइदिने र गर्मी सिजनमा चाहिँ लगाइदिने गर्नुभयो भने बाख्रालाई न्यानो हुन्छ। माथि मात्रै बार्नु हुँदैन, तलबाट पनि बार्नुपर्ने हुन्छ।
अब हामी चाहिँ यो तलको भागमा छिरेका छौँ, जहाँनिर चाहिँ बड्कुलाहरू पिसाबहरू झरिराखेको छ। यो पाटको बारेमा केही जानकारी गराउनु होला अमृत सर।
यहाँ जल धेरै आइरहेछ एकछिन। र हाम्रो यो ठुलो खोरको चाहिँ लम्बाइ भनेको हाम्रो 55 फिट छ, चौडाइ भनेको एकपट्टि साइडमा 25 फिट छ, एकपट्टि साइडमा हामीले पालीले जोडेको भएर हामी कहाँ 35 फिट छ। र हाम्रो चाहिँ यस्तो खालको संरचना छ। र यो 25 फिट बाई 35 फिट, यो जहाँबाट गरे पनि, यता सुरुमा गएर पिसाब गरे पनि, यता सुरुबाट पिसाब गरे पनि आउने पोइन्ट चाहिँ यही एउटा बिन्दु हो। र यो एउटा बिन्दुमा चाहिँ हामीले पाइप लगाइदियौँ भने अब अहिले चाहिँ बाहिरको भाग हाम्रो फोहोर भइरहेको छ होइन, यो बाहिरको भाग पनि हामीले चाहिँ एउटा पाइपबाट एउटा उसमा चाहिँ पिसाब कलेक्सन गरिदिने हो भने पछाडिको भाग पनि हामीले चाहिँ सरसफाइ देख्न पाउँछौँ।
हजुर,
पछाडि पनि जम्मै ठाउँ फोहोर जिग्याक हुँदैन। अब अहिले चाहिँ हामीले यहीँबाट बर्काउन निकाल्ने त्यही फालिदिने, यहीँबाट निकाल्ने त्यही फालिदिने गर्दाखेरि चाहिँ समस्या भइरहेको अवस्था छ।
यो अहिले माथि पिसाब फेरिराखेको छ है बाख्रा
पिसाब फेरि राखेको छ, पिसाब चाहिँ तल आइसक्यो।
तल आइसक्यो।
अनि हामीले तलको भाग चाहिँ यस्तो स्लोप बनाउने, यस्तो गरी भिरालो बनाउने, अनि त्यसपछि यस्तो गरी भिरालो बनाउने, साइडमा पनि गएर चाहिँ यसै गरी भिरालो बनाएर फेरि यस्तो बनाइदिने गर्नुभयो भने चाहिँ एउटै पोइन्टमा पिसाब आइपुग्ने भयो, कहीँ पनि पिसाब जम्मा हुँदैन यहाँ।
हजुर हजुर,
र हामीले अहिले भनिसकेँ, मैले पल्लो खोरमा भनिसकेको छु, यो टाइपिङ गर्ने भाग र यो पिल्लरको भाग चाहिँ हामीले सकेसम्म यो टाँट राख्ने भाग र पिल्लरको भाग चाहिँ टाइपिङै गर्ने, टाइपिङ गर्नु भने चाहिँ लामो समय टिकाउ हुन्छ भनेर मैले अहिले भनिसकेको छु।
ल हुन्छ। अब यो खोरसँग सम्बन्धित अरू केही विषयहरू जानकारी दिनै पर्ने खालका विषयहरू छन् भने भनिदिनु होला, नत्र हामी कार्यक्रमलाई बिचमा राख्छौँ।
अब यो हामीले 15-20 मिनटको फरकमा त के नै कुरा गर्न सकिन्छ र एकैछिनमा त होइन। अहिले मैले भनेको हेडलाइन मात्रै हो, कतिपय कुराहरू पुरो पनि भएका छन्, कतिपय कुराहरू अपुरा पनि भएका छन्। यी खोर बनाउने कुराहरू, बाख्रा पाल्ने कुराहरू, घाँस लगाउने कुराहरू, सबै कुराहरू चाहिँ तपाईँले कोही कसैले काम गर्दै हुनुहुन्छ भने हामीले यो हेडलाइन समाचारको प्रमुख समाचार भने जस्तै गरी एउटा यो हामीले एडभर्टाइज गरे भने जस्तै गरी चाहिँ जानकारी मात्रै गराएको हो। यो सबै कुराहरू बुझ्नको लागि चाहिँ फिल्डमै आउनुपर्छ। फिल्डमै आएर यी सबै कुराहरू बुझेर तपाईँले क्लास लिन मन लागे त क्लास लिने, अथवा क्लास लिन मन लागेन भने यसो आएर चाहिँ संरचनाहरू हेर्ने, नगरिकन काम गर्न सक्नुहुन्न। र यसरी चाहिँ मैले साथीहरूलाई जानकारी गराएँ र जाने बुझेको कुराहरू चाहिँ मैले छोटो समयमा चाहिँ सेयरिङ गरेको छु। अब यसमा कतिपय कुराहरू चाहिँ एउटा दुईवटा कुराहरू मिस्टेकली पनि बोलिएको होला होइन, त्यो कुराहरू चाहिँ यहाँहरूले मिलाएर बुझ्नु होला। सँगसँगै चाहिँ आवश्यक परेको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9818497345, 9849637717 हाम्रो फोन नम्बर रहेको छ। र यसमा सम्पर्क गर्नुभयो भने पनि तपाईँको भूगोलमा त म पुगे हुँदिनँ, तर पनि तपाईँले फोनमा भनेको भूगोल अनुसारको चाहिँ यस्तो यस्तो खालको संरचनाहरू बनाउनुहोस् है भनेर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ आफूले जाने बुझेको कुरा सेयरिङ गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यहाँहरूले कतिपयले फोन गर्नुहुन्छ, टोटल्ली कुराहरू A to Z कुराहरू मैले फोनबाट भन्न सक्दिनँ, किनभने भिडियोमै भन्दाखेरि पनि आधा घन्टामा सबै कुरा समेटिँदैन। तपाईँको फोनमा मेरो पनि काम हुन्छ, बिजी भइन्छ, अनेक ठाउँमा पुगिया हुन्छ, सबै कुराहरू दिन नसक्दाखेरि चाहिँ भिडियोमा चाहिँ भन्छ, फोन गर्दाखेरि चाहिँ केही पनि भन्दैन भन्ने खालको जनगुनासोहरू आएका छन्। यी कुराहरूलाई चाहिँ हजुरहरूले कम्प्रोमाइज गरिदिनु लागि पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँले आफ्ना अनुभवहरू चाहिँ राखिदिनु भयो खोर सम्बन्धी, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामीले जाने बेचेका कुराहरू, हामीले गरेका कुराहरू यहाँहरूले चाहिँ आम चाहिँ कृषकहरूमा माझ अथवा युवाहरूमाझ पुर्याइदिने एउटा चाहिँ कष्ट गरिदिनु भयो र सँगसँगै यो खोर बनाउँदै गर्दाखेरिको चाहिँ जति पनि त्रुटिहरू छन् ती त्रुटिहरूलाई चाहिँ उहाँहरूले चाहिँ घरमै बसेर पनि हेर्न सक्नुभयो, बुझ्न सक्नुभयो भन्ने एउटा वातावरण पनि बन्यो र यसको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद।